ठिका, दुःख मात्रै हुन्छ जहिले भइसके दिक्का। यो हो वाईबे, आयो वाईबे। फुर्सद पनि छैन, काम पनि छैन, जिन्दगी चलाउन दाम पनि छैन। यो हो वाईबे, आयो वाईबे। जीवन सुधार्न खोजेको हुँदैन सोचेको, बुझाउन खोजे छैन आफ्नैले बुझेको। यो मन बुझाउन आइसक्यो वाईबे, आयो वाईबे, आयो वाईबे, वाईबे, वाईबे।
हत्तेरिका हो, यो मोबाइलको ठाडो पनि कसले बनायो? एकातिर थिच्छु अर्कातिर थिचिन्छ। आज शिवरात्रि, यसो मन्दिरमा गएर भिडियो खिचेर पोस्ट गरौँ भनेको मोबाइलको ठाडोले कामै दिएन।
आमा, मैले फुल ल्याएँ त।
ए ल्याइस्, लैजा लैजा भित्र राख, आफूलाई यहाँ मोबाइलले टेन्सन दिएका बेला।
हुन्छ।
होइन सासु आमा, होइन एक्लै गनगनाउँदै हुनुहुन्छ त।
हेर्नु न हौ ज्वाइँ, यो मोबाइलले साह्रै दुःख दियो, पुरानो भएछ क्या हो, यो साटेर नयाँ ल्याउनु पर्ने भयो।
होइन सासु आमा, पुरानो सामान साटेर नयाँ ल्याउन पाइन्छ र?
ए पाइहाल्छ नि, बरु बजार गएर पुरानो लाएर नयाँ साटेर ल्याइदेऊ न।
त्यसो भए सासु आमै, म एउटा कुरा भनौँ?
भन्नु न भन्नु, आखिर के नै भन्न बाँकी रहेर दिनैभरि भनेको भनै त छ नि। गफाडी ज्वाइँ, के भन्न मन छ भन्नु नि त।
तपाईँको छोरी पनि अलिक पुरानो पुरानो भयो कि साटौँ कि भनेर नि।
के अरे, मुखमा आयो भन्दैमा जे पाइ त्यही नबोल है फेरि। हेर्नु न आमा, आजभोलि त कोसँग लागिरहेछन् कोनि, मलाई त एउटा आँखाले देख्न सक्दैनन्।
होइन, दुवै आँखाले हेर्न त थोपडा कतिलो हुनु पर्यो नि त।
होइन ए ज्वाइँ, फेरि बाँध्न थाल्नुभयो? ए छोरी, यस्तासँग के मुखमुखै लाग्यो कि? पूजा गर्न मन्दिर जानु छ, खै पूजाको सामान
ए आमा,
खै चढाउने धुप?
भित्र छ।
जा गएर लिएर आइज।
ए आज त शिवरात्रि पो मनाउनु पर्छ त।
शिवरात्रि मनाउने भन्दैमा गाँजा भाङ धतुरो खाएर बौलाउने होइन नि। हुनु त मान्छे सधैँ भएको।
भागे सासु आमै म।
होइन शोभा, बिचरा त्यो कुन्चुरीको के दोष? दोष त त्यो वाइबेको हो, उसैले गर्दा यस्तो भएको।
दोष कसको हो त्यो मलाई नसिकाऊ। तिमी छोरा मान्छेहरू आफू गल्ती गर्छौ अनि अर्कालाई दोष लाउँछौ होइन?
ल ल, तिम्रै जित भयो बाबा, भइगयो, अब त मलाई माफी देऊ न।
ल ल भइगयो। हन त्यो गुइठे कता गएछ? आज बाख्रालाई घाँस खोले गरेको छ कि छैन?
हजुर लाउरेनी आमा, आज त बाख्रालाई घाँस खोले हालेको हाले हो। सहरबाट साथीहरू आउँदैछन्, लागे म चाहिँ शिवरात्रि मनाउनु।
लु सुन्यौ त, आफ्नो घरमा काम गर्न राखेको गुइठेले सम्म टेर्न छोड्यो। छोरी कता गई? त्यसरी घाँस काट्थे कि?
नमरी बाँचे कालले साँचे, आउने साल चाहिँ यो मोबाइल म फेरि छाड्दिनँ।
आमा लु सबै सामान तयार भयो, जाउँ मन्दिर।
जाऊ जाऊ। हन छोरी, तँ यही पुरानो लुगा लाएर जाने?
अनि के लाउनु त आमा? गाउँको ती नजिकैको मन्दिर त हो नि, भइहाल्छ नि।
त्यसो भनेर कहाँ हुन्छ छोरी, गाउँभरिका मान्छे मन्दिरमा मेला भर्न आउँछन्। हिँड जाउँ, अर्को लुगा लाएर जानुपर्छ।
यहीँ होस्।
होइन हौ राई माइला, कता हौ?
बजारतिर हो, बजारतिर। किन?
ए बजार हिँडेको? उसो भए टन्नै भाङ लिएर आउनु है, शिवरात्रि आइसक्यो।
कहाँ बजारमा पाउँछ?
पाउँछ नि हौ।
ए ल, त्यसो भए लिएर आउला। ओहो, वाइबेले टन्नै भाङले भन्थ्यो, झोला पनि छैन, केदेखि ल्याउनु? यता मागेर लानु पर्यो। हेलो, को छ घरमा? को छ घरमा? बोल्दैन त खै, कोही पनि छैन क्या। यता राख्थ्यो डोका भए पनि लगेर जानु पर्यो। यहाँ रहेछ डोका।
Yeah, boy.
भाङ ल्याउनु टन्नै भन्थ्यो वाइबेले, यहीँ लगेर ल्याउनु पर्यो।
होइन, ती राई काका होइनन्? कहाँ हिँडेछन् थाटिएर? बोलाउनु पो पर्यो। ओ राई काका, कता हिँड्नुभएको ठाटिएर?
बजारतिर हो, बजारतिर।
डोको पनि बोक्नु भइरह त।
होइन, भोलि शिवरात्रि अरे, वाइबेले टन्नै भाङले भनेको छ, अनि झोला पनि बोकिन, डोकोमा ल्याउनु पर्यो भने डोको बोकेर जाँदैछु है म त।
मार्ला है पुलिसले डोकोमा भाङ बोकी हिँड्दा।
मार्दैन मार्दैन, मारे त्यही वाइबेलाई मार्छ, यसैले ले भनेको, त्यही भएर लागेँ म त बत्ती।
होइन, के हो डमरे, तँ त सहरमा गएपछि त तेरो लुक्स नै अर्कै छ त हौ। अनि
आम्बो, क्या गिदी गर्छस् क्या तैँले नि? सहरमा बसेपछि हल्का लुक्स चेन्ज हुँदैन त, हेर्दैन हल्का त्यो छ नि त हो। के हो तँ चाहिँ यो गाउँमा बसेर यार कस्तो गिरी भएर आयो क्या, पिल्ला हुन्छ क्या यस्तो भन्छ। आमा हो,
माने डम्बरे, मैले तँलाई माने, सहरमा गएपछि यत्तिको चाहिँ हुनुपर्छ है।
आमो, तैँले त गिदी एप्स गर्छस् क्या, डम्बरे होइन क्या, डम्स भन्न, डम्स। ए लुक्स हेर्न लुक्स, ए गाउँले है। अनि के हो, डरफर छैन त नि? यसो शिवरात्रिमा हल्का मनाउनु पर्यो नि त यार, भन साथीलाई शिवरात्रि मनाउनु पर्छ भनेर भेट्न आयो है, छैन हो डरफरै छैन यार।
छोड्दैन, आज मैले पनि छुट्टी लिएर आएको छु क्या, तँ आउँछस् भनेर। बरु आज शिवरात्रि मनाउन चाहिँ लाग्दिउँ।
ल ब्रो, शिवरात्रि त मनाउनै पर्छ नि होइन? अब तेरो दाइ बल्ल बल्ल आएको है, तर तँलाई चाहिँ केही ल्याउनु पाएन क्या सहरबाट है। तेरो दाइसँग रोगडा छैन क्या, यति बेला फाँक भइरहेछ क्या। अनि शिवरात्रि त मनाउनै होइन, अब यसो मालसाल त छ होला नि त।
ए त्यसको टेन्सनै नगर न त, बरु लाग्दिउँ।
ल चल्दै चल्दै आए गिदी खान्छ क्या साथीहरू यार।
बबालै मनाउनु पर्छ है शिवरात्रि।
दिने हो नि हो, झकास साथीहरू यार। आम्बो, ओइ गुठे, कुन हामी त जानु त जाने, कहाँसम्म जाने होला हौ?
हिँड्दा हिँड्दा थक्कै भएछ क्या। अब शिवरात्रि मनाउनु त जान त जाने होइन, अब हामी दुईजना मात्रै त अब यो शिवरात्रि मनाइने नि त, कोही छैन नि यसो गाउँमा होइन। चतुर चलाए हामीले भने यहाँ हुँ लटपट गर्ने पऱ्यो भने यसो थिप्स हानेर नि ल्याउनु पऱ्यो नि त हौ मालहरू।
ए त्यसको त टेन्सनै नगर न, हाम्रो गाउँमा एकजना छ वाईबे, ऊ त्यही हो घर, ससुरालीमा बस्छ। आइज जाउँ
शिवरात्रि खतरा मनाइदिने हो क्या है।
जाउँ जाउँ जाउँ,
तर चिन्ता नगर क्या पिठे, मैले दामी माल लिएर आउँछु क्या, सब फ्ल्याट बनाउनु पर्छ क्या। ए
मोज हुने भयो नि त नि हौ आज।
ए खतरा छ क्या।
डम्मरे खाटमा त दुध छ त।
एस ब्रो दामी भइहाल्यो नि त। अम्बो आज त शिवरात्रि हो नि त ब्रो।
अन्त
मसँग माल छ, टक्क लगेर होइन तैँले चाहिँ त्यहाँ मिसाइदे होइन, यो भाङ हो के, टक्क मिसाइदे है, जति पनि प्रसाद खान्छ नि सब फ्ल्याट क्या।
ले त ले,
आज दामी हुने भयो क्या। चल्दे
जाउँ जाउँ जाउँ।
ए ब्रो लगाइदे लगाइदे, दामी हुने भयो क्या आज।
आज पूजा पाठ गर्न सबैजना मन्दिर जान्छन्। आफ्नो चाहिँ भने यो टुरे दोकानले गर्दा काहीँ हिन्डुल गर्न पाइएन।
होइन कुन्चुरी, तँ जान मन्दिर, म तेरो पसल हेरिदिइहाल्छु नि। आखिर म तेरो साथी नै परेँ, त्यति त म गरिहाल्छु नि।
ए तिमीले मेरो दोकान रुङ्दिने? परेको छैन बाबै, तिमीले मेरो दोकान रुङ्न। तिमीलाई मेरो दोकान रुङ्गाउनु र कुकुरलाई मासु रुङ्गाउनु एउटै हो।
कस्तो कुरा गरेको कुन्चुरी, आज शिवरात्रि, मन्दिर गएर यसो प्रसाद खाएर आए भइगयो नि, दोकान त म हेरिदिइहाल्छु नि, के मेरो विश्वास लाग्दैन?
जानु परेको छैन मन्दिर। जुन प्रसादको कुरा गर्दैछौ त्यही प्रसाद खाएर पोहोर तल्लो गाउँमा के भयो तिमीलाई थाहा छ?
थाहा छ थाहा छ, त्यही प्रसाद खाएर तल्लो गाउँको दुईटा भाले मरेछ।
तिमीलाई अलिकति चाहिने कुरा गर भन त, जहिले यस्तै भन्छौ। मलाई अलि हतार छ, तिमी घर जाऊ।
होइन यो घरमा के हुन लागेछ? बोतलमा दुध पनि छ, थालीमा फुल पनि छ। ए आज शिवरात्रि, मन्दिर जान लागेको होला दुध चढाउनु। आफूलाई चाहिँ यहाँ बिहानदेखि केही नखाएर भुँडीमा कुइँ कुइँ मुसा कुदिसक्यो, चढाउँछ नि दुध।
हिँड्ने छिटो, के गर्छ यो?
होइन आमा, यहाँको दुध त छैन त, बिरालोले खाएछ क्या?
लौ नानी मरिहालेछ नि, के को बिरालोले खान्तो? पक्कै ढाडे बिरालोले चाहिँ खायो। अब दुध छैन, यही फुल भए पनि चढाएर आऊ मन्दिरमा। लु हिँड।
हुन्छ आमा।
के भयो पुरै धमिलो देखिन्छ, कसले ठेल्छ, धमिलो देखिन्छ।
कसको घरमा आइपुगेँ म? लाउरे घर हो क्या?
कहाँ हिँडिछ यो वाईबे?
लाउरे नि आमा।
होइन, आज यसलाई के भयो? किन हाँसेको? के देखिस् मेरो जिउतिर?
ए ब्रो, खसी त फेरि दसैँमा चट्ट काटेर खाना खाँदो रहेछ नि त।
के हुँदैछ आज मलाई? गुइठे र डमरे त बाख्रामाथि चढिरहेछ नि त।
होइन, किन बौला र मरेका है वाईबे काका?
को हो यो? छौकै नि हो, कस्तो गिदी गर्छ हौ। आमा हो,
हामीले भनेको त्यही त हो नि वाईबे।
आम्बो, यही हो।
हो नि त।
यसलाई त
होइन, भाङ खाएर आयो कि क्या? किन हाँसेको बौला?
होइन ए छोरी, होइन ती हाम्रा ज्वाइँ त हल्लिँदै हिँडिरहेछन् त।
आमा, कामसाम छैन, हल्लिरहन्छन् नि, हिँड्नु जाउँ।
ओ होइन, लडे लडे, उ लडे लडे लडे, आइज आइज आइज, जाऊ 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 जाऊ, मरिसक्यो क्यार। ओ ला लौ नि।
आयो वाईबे, आयो वाईबे, वाईबे, वाईबे।